काठमाडौँका मेयर बालेन्द्र शाहको त चर्चा सधैँ नै चलि नै राखेको छ र अहिलेको चर्चाको विषय छ न्यु रोड र दरबार मार्गको। दरबार मार्गमा ग्रेनाइट ओछ्याएर चाहिँ राम्रो काम गरेको भनेर चर्चा पनि छ भने अलिकति विरोध पनि छ। यो चाहिँ मान्छे चिप्लाएर मार्ने बुद्धि हो पनि भनेर विरोध गरिरहेका छन्। सँगै न्यु रोडलाई तारमुक्त बनाएर राणाकालको अवस्थाको जस्तै घरहरूमा एउटै रङ लगाएर न्यु रोडको मुहार फेरिएको भन्दै चर्चामा छन् अहिले बालेन शाह। आउनुहोस्, आजको यो भिडियोमा हामीले पनि बालेन शाहले गरेको कामलाई आफ्नै आँखाले निहालेर हेर्नेछौँ। सो हेलो एभ्रिवान, नमस्ते। My name is Birendra Bhujel अनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। सो मेरो चाहिँ यो च्यानलमा चाहिँ धेरै जस्तो पोखरातिरको चाहिँ धेरै भिडियोहरू आइरहेको हुन्थ्यो। अहिले चाहिँ म काठमाडौँमा छु अनि विभिन्न सोसल मिडियाहरूमा चाहिँ अब बालेन शाहको बारेमा चाहिँ एकदम धेरै चर्चाहरू सुनिएको छ नि त। दरबार मार्ग र न्यु रोडको बारेमा चाहिँ एकदमै चर्चा छ नि त अहिले सोसल मिडियामा। अनि काठमाडौँ आएको बेला चाहिँ यदि बालेन शाहले चाहिँ काठमाडौँलाई चाहिँ के कस्तो परिवर्तनहरू गरेको रहेछन् अनि के साँच्चै राम्रो बनाएका रहेछन् कि के कस्तो रहेछ चाहिँ एकचोटि चाहिँ हेर्न मन लाग्यो। त्यो दरबार मार्गमा ओछ्याइएको ग्रेनाइट र यो न्यु रोडमा चाहिँ अहिले तारमुक्त बनाएर अनि सबै घरहरूमा एउटै कलर लगाउने त्यो कामहरू भइरहेको रहेछ। सो आज चाहिँ म त्यहाँ जाँदैछु र आज चाहिँ म तपाईँलाई सुरुमा चाहिँ दरबार मार्गमा लान्छु, त्यसपछि चाहिँ न्यु रोडतर्फ पनि जान्छौँ हामी है। हेरौँ है त बालेन शाहले चाहिँ के के चेन्जेसहरू गर्नुभएको रहेछ त काठमाडौँमा।
हालिरहेको रहेछ यता त।
सो अहिले चाहिँ हामी ठ्याक्कै दरबार मार्गमा हौँ र दरबार मार्गमा आउँदाखेरि चाहिँ यहाँ चाहिँ कामहरू चलिरहेको रहेछ, ग्रेनाइट ओछ्याउने कामहरू भइरहेको रहेछ। सो यो चाहिँ धेरैले चाहिँ यो बालेन शाहको यो कामलाई चाहिँ एकदम विरोध गरिरहेको थियो। यो चाहिँ एकदम चिप्लो हुन्छ अनि त्यसपछि यो चाहिँ मान्छे मार्ने बुद्धि हो भनेर एकदम विरोध आइरहेको थियो। अनि यसमा चाहिँ इँटाहरू ओछ्याउन पर्छ, यसले चाहिँ यो संस्कृति यो परम्पराहरू चाहिँ मासियो भन्ने कुराहरू थियो। सो अब त्यो आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो सोच हो होइन। मलाई चाहिँ लाग्छ यो चाहिँ दरबार मार्गमा चाहिँ यो काम चाहिँ एकदम राम्रो हो। सो अब हामी चाहिँ यहाँ आइसक्यौँ, आएर चाहिँ अब हेर्छौँ हामी यो साँच्चैकै चिप्लिने रहेछ कि यो मान्छे मार्ने बुद्धि रहेछ कि रहेनछ, त्यो पनि हेर्छौँ हामी, तपाईँलाई पनि देखाउनेछौँ। यो तपाईँहरूले पनि विचार गर्नुहोला के कस्तो हो र।
यो उभिन्छ कि? उभिन्छ कि? उभिन्छ कि?
चिप्लेटी खेल्नु पऱ्यो है।
डेन्जर टल्कियो त।
यो चिप्लिन्छ नि है पछि।
चिप्लिँदैन भनेर हालेको के अरे हाल्न चाहिँ?
कहाँ चिप्लिन्छ यो?
खै पानी हाल्दैन नि गरेको, चिप्लिँदैन भन्दै थियो, खस्रोवाला खा भन्थ्यो कि।
खस्रो छ ल।
खस्रोवाला खा के?
खस्रो छ।
खस्रो खा कि त्यो घरमा हालेको जस्तो चाहिँ छैन कि?
त्यो त म त चिप्लिन्छ भने।
त्यही भएर हेरेको कि मैले।
हाम्रो त अलि ठिक छ। टिङ टिङ लाउनेहरू बिचरा।
खस्रो खालको चिप्लिन्न के?
खस्रो खालको रहेछ।
यो घरमा हालेको जस्तो होइन के, त्यही भएर चिप्लिँदैन, यो अर्कै खालको छ।
राम्रै चेन्जेसहरू आइरहेको नेपालमा भन्नाले काठमाडौँमा, नेपालमा भन्दा काठमाडौँमा राम्रै हो जस्तो लाग्छ मलाई।
जस्तो यो यहाँ अहिले भर्खरै मात्रै हामी ग्रेनाइट यो मार्बल बिछाएको ठाउँमा छ, यो चाहिँ मान्छे चौतर्फीमा विरोध गरिरहेको छ नि, यो मान्छे चिप्लेर मर्छ यहाँनिर, मान्छे मार्न खोज्ने मान्छे साथी भन्ने ठाउँमा गाह्रो लागिरहेको छ नि।
होइन, खास यो हामीले पनि यो सोसियल मिडियातिर धेरै नै देखेर आज चाहिँ यो बाटो पर्ने बेला यसो हेर्न आएको, हामी पनि अब्जर्भेसनमै आएको क्या हामी। मेन अब्जर्भेसनमा आउँदाखेरि हामीले, म चाहिँ अरूहरूलाई पनि के सल्लाह दिन्छु भन्दाखेरि तपाईँहरूले घरमा बसेर यसलाई क्रिटिसाइज गर्नुभन्दा पनि यहाँ स्पटमा आएर हेर्नु, यो हामीले राख्ने घरमा राख्ने ग्रेनाइट भन्दाखेरि एकदमै भिन्न छ कि यो। हामीले यहाँ छुँदै फेरि हेर्नु नि, हेर्दै फेरि कस्तो रफ सर्फेस छ नि यो त। त्यही भएर म चाहिँ सबैलाई चाहिँ कामलाई क्रिटिसाइज गर्नुभन्दा पनि पहिला आएर आफैले अब्जर्भ गर्नु भन्न चाहन्छु म चाहिँ सबैलाई।
सो दरबार मार्गमा त बालेन शाहको काम देख्नु भइहाल्यो होला। सो यो भिडियो हेरेपछि तपाईँहरूलाई पनि केही भन्न मन छ भने कमेन्ट बक्समा केही सुझावहरू राख्न सक्नुहुनेछ। र अहिले चाहिँ हामी जाँदैछौँ अर्को चर्चाको स्थल न्यु रोडतर्फ, जुनलाई चाहिँ अहिले नेपालको चाहिँ युरोप पनि भन्न थालिएको छ। सो हेरौँ है त के साँच्चै न्यु रोड अहिले युरोप जस्तो भएको छ त। न्यु रोड साँच्चैकै न्यु नै भएको रहेछ के। सो अनि देख्ने बित्तिकै मुखबाट चाहिँ वाउ भन्ने शब्द निक्लिहाल्यो के। सो न्यु रोड चाहिँ राणाकालमा जस्तो थियो नि त्यस्तै स्वरूपमा चाहिँ फर्काउन खोजेका रहेछन् क्या बालेन शाहले चाहिँ। सो लास्ट टाइम म न्यु रोड आउँदा चाहिँ एकदमै तारै तारहरू होइन, अनि यो घरहरू पनि एकदमै यो पुरानो जमानाको पुरानो गल्लीहरू जस्तो देखेको थियो। सो अहिले त ओ my God, हेर्नु न एकदम दामी के, यस्तो बवाल देखिएको भ्यू होइन।
लाइक यो काठ कुँदेर बनाएको छ नि होर्डिङ बोर्ड जस्तो, यसले पनि कति राम्रो देखेको के। सो अरू कुरा त के गर्नु। अनि यो जुन यो घरहरूमा चाहिँ व्हाइट र यो ग्रिन कलरहरू लगाएको छ नि त, यसले पनि एकदमै दामी के। सबै घरहरूमा एउटै कलर लाग्दा त ओ my God बबाल होइन। त्यसपछि यो सटरहरूमा पनि पुरै ग्रिन कलरहरू लगाएको। अनि यो साइड साइडमा चाहिँ यसरी गमलामा यो धुपीहरू यो फुलहरू रोपेर पनि त्यस्तै दामी। अनि त्यसपछि यता साइड साइडमा चाहिँ यस्तो बस्ने बेन्चहरू पनि राखिदिएको छ, टक्क हिँड्नेहरूलाई टक्क त्यहाँ बस्न पनि हुन्छ। पसलको आडामा आउँदाखेरि टक्क बस्ने ठाउँहरू, गमलाहरू त्यस्तरी सब राखेको छ कि एकदमै दामी भएको रहेछ कि अहिलेको न्यु रोड चाहिँ। सो पहिला आउने मान्छे र अहिले आउँदा चाहिँ न्यु रोडको मुहार फेरिएको देखेर चाहिँ सबै जो पनि दङ्ग पर्छ क्या। म त एकदमै छक्क परेको, वा गऱ्यो भने यस्तो पनि हुँदो रहेछ भन्ने भयो कि मलाई चाहिँ। सो सल्युट छ बालेन शाहलाई चाहिँ, एकदमै दामी, एकदमै चेन्ज भएको रहेछ कि अहिले चाहिँ न्यु रोड। सो हामीलाई चाहिँ यस्तै मान्छेहरू चाहिँ एकदम चाहिएको छ, बालेन शाह जस्तो मान्छे। सो मान्छेहरूले चाहिँ धेरै नै बालेन शाहको चाहिँ अब विरोध पनि गर्छन् कति मान्छेहरूले चाहिँ, खास के कुरामा विरोध गरेको जस्तो लाग्छ कि मलाई। काम हेर्नु न पहिला, काम हेरेर बोल्नु भन्न चाहन्छु कि म चाहिँ मान्छेहरूलाई। सो हेर्न सक्नुहुन्छ यहाँ अझै पेन्ट गर्ने कामहरू चलिरहेको छ, अझै कम्प्लिटली सकिएको चाहिँ छैन। सो पोखरादेखि काठमाडौँ आउँदाखेरि चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ हेर्न मन थियो, यो देख्न मन थियो। सो आज चाहिँ त्यो कुरा चाहिँ पुरा भयो। सो आज चाहिँ हामीले दरबार मार्ग र न्यु रोडको भिडियो त हेरि नै हाल्यौँ। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आउनेछु। त्यति बेलसम्मको लागि bye bye, thank you for watching.